सम्पूर्णमा नमस्ते, म हिमाल कुँवर र आज म गुल्मी दरबार गाउँपालिका वार्ड नम्बर 6 भलाइचोर स्थित दिनबहादुर थापा बुवाको घरमा आएको छु। करिब आजभन्दा 7 वर्ष पहिला घर आउने क्रममा बाटोमा लडेर ढाड भाँचिसकेपछि आर्थिक अवस्थाकै कमीले उहाँको उपचार हुन नसकेपछि अहिले दिनबहादुर बुवा 7 वर्षदेखि बिस्ताराकै बिस्तारा हुनुहुन्छ। दर्शकवृन्द, धेरै ठाउँबाट धेरै साथीहरूले अहिले उहाँलाई आर्थिक सहयोग या खाद्यान्न सहयोग र के के आवश्यक पर्छ धेरै साथीहरूले सहयोग गर्दै आउनुभएको छ। र यसै क्रममा सन्तोष कुँवरले मेरो तर्फबाट पनि थोरै सहयोग गर्न चाहन्छु बुवालाई यो चिसो मौसममा एउटा जकेट अनि स्वेटर हुड जे भए पनि मेरो तर्फबाट गिफ्ट दिन चाहन्छु हिमाल दाई भन्नुभएको थियो। आज म उहाँलाई खुसी बनाउनको लागि यो जाडो मौसममा हुड लिएर आएको छु। दर्शकवृन्द, यो सन्तोष कुँवरले गिफ्ट गर्नुभएको हो उहाँलाई। यो तातो तातो खालको अहिले दिन गइरहेको छु। सन्तोष हजुरलाई धेरै धेरै धन्यवाद छ। आउनुहोस् भित्र, बुवालाई नै लगेर दिन पाउनु है त। नमस्ते नमस्ते बुवा,
नमस्ते नमस्ते।
सुतिरहनु भएको छ के अरे है?
हजुर।
हजुरलाई फेरि माया गरेर
हजुर।
उहाँको घर चाहिँ बुटोल, अहिले दुबईमा हुनुहुन्छ। उहाँले चाहिँ हजुरलाई मेरो तर्फबाट सानो सहयोग, जाडो मौसम छ भनेर यो पठाइदिनु भएको छ हजुरलाई।
हजुर।
यस्तो राम्रो खालको तातो खालको हुड पठाइदिनु भएको छ।
हजुर।
उहाँलाई के भन्नुहुन्छ? दुबईबाट पठाउनु भएको छ, उहाँको घर चाहिँ बुटोल। हेर्नुहोस् न, उता टाढाबाट पनि हामीलाई हजुरलाई माया गरेर बुवालाई मेरो ठ्याक्कै मेरो हजुरबुवा जस्तो लाग्यो मलाई त, कस्तो माया लाग्यो। एउटा यो चिसो मौसममा उहाँलाई चाहिँ त्यति चाहिँ पुऱ्याइदिनलाई जसरी भए पनि हिमाल दाई भन्नुभएको थियो, आज लिएर आएको छु। के भन्नुहुन्छ?
राम्रो होस्, फुलोस् फलोस्, राम्रो प्रगति होस्,
फुलोस् फलोस्, प्रगति होस्, दुबई जहाँ हुनुहुन्छ होइन?
अझै राम्रो कमाउन्, उनका छोराछोरी भए छोराछोरी राम्रो पढुन्, राम्रो शिक्षामा जाउन् भन्नलाई त्यही भन्छु मैले।
हजुर, त्यही भन्न चाहनुहुन्छ। ल हेर्नु त दर्शकवृन्द, असाध्यै धेरै राम्रो आशिष दिनुहुन्छ उहाँले। बोली असाध्यै राम्रो छ, शरीरले काम गर्दैन, हात खुट्टाहरूले काम गर्दैन, के गर्ने, दैवको लीला हामीले भनेर केही पनि हुँदैन। अब आर्थिक अवस्थाको कमीले नै उहाँको उपचार हुन सकेन। अब हामीहरूले पनि त्यति धेरै बजेट उपलब्ध गराउन सक्दैनौँ, हामीले पनि थोरै थोरै सहयोग गर्ने हो आफूले सकेको। र हजुर यो माया बुवालाई असाध्यै धेरै माया गरी दुबईबाट चाहिँ माया गरेर यो जाडो मौसममा बुवालाई केही न्यानो होस् भनेर चाहिँ हजुरले पठाउनु भएको यो सन्तोष कुँवरज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको सपरिवार सुख शान्तिको कामना सपरिवारलाई दिन चाहन्छौँ हामी बुवा लगायत मैले। र अहिलेलाई उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हजुरबाट पनि म बिदा भएँ है त।
हस् ल, हस् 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 हजुर हजुर।
हस्।